त्यो फेरि फर्कला कथाले कस्तो मनोविज्ञान प्रस्तुत गरेको छ? भवानी भिक्षु नेपाली साहित्य आकाशका एक उज्ज्वल नक्षत्र हुन्। आफ्ना साहित्यिक रचनाद्वारा नेपाली साहित्यलाई भिक्षुले समृद्ध बनाएका छन्। उनका अनेकौं कृतिहरूमध्ये त्यो फेरि फर्कला पनि एक महत्त्वपूर्ण कथाकृति हो। यसमा भिक्षुले सानी नामक एक युवतीको अनन्तकालीन प्रेम प्रतीक्षालाई कलात्मक ढङ्गले प्रस्तुत गरेका छन्। त्यो फेरि फर्कला कथाकी पात्र सानीको मनोविज्ञान अत्यन्तै सूक्ष्म र गहन छ, जहाँ उसका भावना, चाहना र मनोवैज्ञानिक द्वन्द्वको जटिलता देख्न पाइन्छ। सानीको मानसिक संसार केवल एक यात्रुप्रतिको आकर्षणमा मात्र सीमित छैन। यसमा उसले भोगेका सामाजिक र व्यक्तिगत अनुभव, सांस्कृतिक पृष्ठभूमि, प्रेमप्रतिको अवधारणा र जीवनप्रतिको दृष्टिकोणका विविध आयामहरू प्रतिबिम्बित भएका छन्। यो कथाले सानीको हृदयको अन्तरकुन्तरलाई अति सूक्ष्म र कलात्मक शैलीमा चित्रित गरेको छ, जसले गर्दा उसको भावनात्मक संसार, सङ्घर्ष र प्रतीक्षा आदिले पाठकको मनमा गहिरो प्रभाव पार्छ। सानी गाउँमा बस्ने मध्यम वर्गकी एक सामान्य ग्रामीण महिला हो, जसले जीवनका अनेकौं दुःख, सङ्घर्ष र सीमितताहरू सामना गर्दै आफ्नो जीवनलाई आत्मीयतामा बाँधिराखेकी छ। उसको जीवनमा यात्रु एक क्षणिक पात्रको रूपमा प्रवेश गर्छ, तर त्यो संयोगपूर्ण भेटले उसको हृदयमा एउटा अनपेक्षित भावनाको बीज रोपिदिन्छ। यो भावना विशेष प्रकारको आकर्षण हो, जसमा प्रेम, जिज्ञासा र उत्सुकताको मिश्रण छ। त्यो एक क्षणिक माया हो जसले उसलाई यात्रुसँग सम्बन्ध जोड्न प्रेरित गर्छ। उसको जीवनको सादगी र त्यस यात्रुसँगको भौतिक दूरीले गर्दा यो आकर्षण एकतर्फी र अधुरो रहन्छ, तर त्यो अधुरोपनले नै उसलाई तीव्रताका साथ तान्छ। सानीको मनोविज्ञानको पहिलो पक्ष उसको स्वाभाविक जिज्ञासामा देखिन्छ। गाउँमा नयाँ आगन्तुक देख्दा उसको मनमा तीव्र कौतूहलता पैदा हुन्छ। उसको स्वभाव ग्रामीण परिवेशमा हुर्किएको नारीको रूपमा प्रस्तुत गरिएको छ, जहाँ उसले जीवनका हरेक कुरालाई आफ्नै दृष्टिकोणबाट अवलोकन गर्ने, त्यसप्रति जिज्ञासा राख्ने र आफ्नो सीमित तर सार्थक प्रश्नहरूका माध्यमबाट नयाँ अनुभवको खोजी गर्ने गर्दछ। यस कथामा यात्रुसँगको सानीको संवादमा पनि यही स्वभाव देख्न पाइन्छ, जहाँ उसले भट्टीमा रहनका लागि यात्रुलाई आमालाई सोध्नुपर्छ भने पनि आफैले अन्ततः यात्रुका लागि व्यवस्था गर्न सहयोग गर्छे। यहाँ उसको ग्रामीण परिवेशको सरलता र सादगी झल्किन्छ, जहाँ उसको हरेक क्रियाकलापमा निश्चलता र सहजता छ। सानीको भावनात्मक सङ्घर्षको अर्को महत्त्वपूर्ण पक्ष उसको प्रतीक्षामा पाइन्छ। यात्रुको एक झलकले उसलाई अनन्त प्रतीक्षाको सिलसिला सुरु गराउँछ। उसले यात्रुसँगको छोटो भेटमा नै उसको मनलाई यात्रुसँग जोड्ने स्थिति उत्पन्न गर्छ। यद्यपि सानीको मनमा यो प्रतीक्षा, यात्रा वा जीवनको भाग्यका बारेमा केही ठोस ज्ञान छैन, तर उसको प्रतीक्षामा एक प्रकारको आशा र अनिश्चितता मिसिएको छ। उसले यात्रु फर्कने अपेक्षा गर्छे, तर यो अपेक्षा पूर्ण रूपले कल्पनामा आधारित छ, जसमा उसले आफ्नो हृदयको एकान्तमा यात्रुलाई प्रतीक्षाको आधार बनाउँछे। उसको जीवनमा यो प्रतीक्षा कुनै बाध्यता नभएर उसको आत्मा, ममता र प्रेमप्रतिको गहिरो भावनाको प्रतिबिम्ब हो। कथाले सानीको प्रतीक्षालाई धैर्य, निराशा र अपेक्षाको घनीभूत सङ्गमका रूपमा प्रस्तुत गर्छ, जसले पाठकलाई गहिरो भावनात्मक धरातलमा पुर्याउँछ। सानीको मनोविज्ञानको अर्को पक्ष उसको सांस्कृतिक र सामाजिक धरातल हो। उसलाई समाजले विवाहपछिको दायित्वमा बाँध्छ र गृहिणी, बुहारी अनि पत्नीको भूमिकामा बाँधिनु उसको कर्तव्य मानिन्छ। विवाहपछि उसले पति र परिवारप्रति समर्पण देखाउँछे, तर उसको मनको एक भाग यात्रुप्रतिको स्मृतिमा बाँधिएर बसेको हुन्छ। समाजले उसलाई पतिव्रता नारीका रूपमा परिभाषित गरे तापनि उसको आत्मामा यात्रुसँगको सम्बन्ध कुनै परेवा जस्तै स्वतन्त्र र बन्धनरहित हुन्छ। विवाह पश्चातको उसको जीवनमा यात्रुप्रतिको मूक मोह र आकाङ्क्षा उसको दैनिक जीवनको भित्री सत्य बनेको देख्न सकिन्छ। सानीको ममता एक व्यापक भावनाको रूपमा उभिन्छ, जहाँ केवल लोग्नेप्रतिको माया मात्र होइन, जीवनमा एक अर्को महत्त्वपूर्ण भावना पनि हुन्छ जसलाई समाजले स्वीकृति दिँदैन। सानीको जीवनको प्रतीक्षा भावनामा एउटा अनन्तकालीन प्रतीक्षा छ, जुन उसको मानसिक अवस्थामा स्थायी रूपमा बस्छ। कथाभरिमा यात्रु फेरि फर्कला भन्ने आशा उसको मस्तिष्कमा बलियो बनिरहेको छ, तर यो आशा कहिल्यै पूरा हुँदैन। समयक्रममा यो प्रतीक्षा भावनाले उसको जीवनमा एक किसिमको शून्यता ल्याउँछ, जहाँ उसका हरेक दिन एउटा नित्य निराशाको चक्रमा फँसिरहेको छ। सानीको मनोविज्ञानमा यो शून्यता उसको चेतनाको एक यस्तो धरातल हो, जहाँ उसले यात्रुका लागि हरेक दिन प्रतीक्षामा बिताउँछे, तर यात्रु फर्कने कुनै सम्भावना रहँदैन। यो प्रतीक्षा सानीको व्यक्तित्वको गहिरो अंश बन्छ, जसले गर्दा समाजमा उसलाई एउटा जिम्मेवार गृहिणीका रूपमा प्रस्तुत गरिए तापनि उसको भित्री संसारमा यात्रुप्रतिको प्रतीक्षा, प्रेम र अधुरोपनको गहिराईमा बगिरहेको हुन्छ। यो प्रतीक्षा उसको जीवनमा एक निरन्तरता हो, जहाँ उसले हरेक दिन एक न एक पटक यात्रु फर्कने सपना देखिरहन्छे। यो प्रतीक्षामा उसको आत्मीयता, गहिरो प्रेम र एक स्त्रीको भावनात्मक संसार झल्कन्छ। कथाले सानीको प्रतीक्षालाई जीवनको एउटा गहिरो सत्य र सङ्घर्षका रूपमा प्रस्तुत गर्छ। यही प्रतीक्षा सानीको व्यक्तिगत सङ्घर्ष हो, जुन उसको दैनिक जीवनको एक अभिन्न अंश बनेको छ। यो प्रतीक्षामा उसको मानसिक द्वन्द्व, अधुरो माया र नारीत्वको एक अत्यन्त शक्तिशाली पक्ष देख्न सकिन्छ, जसले पाठकलाई गहिरो रूपमा प्रभावित गर्छ। यसरी यस कथाले सानीको मनोविज्ञानका विविध पक्षहरूलाई सूक्ष्म रूपमा चित्रण गरेको छ।